र स्टुडियो साउन्ड ट्र्याकको बातचित कार्यक्रममा है यसपालि हामीले निम्त्याएका छौँ। तपाईँहरूले सबैले देख्नुभएको, सुनिरहनु भएको, सायद धेरैले अहिले नदेखिरहेको पनि हुनसक्छ। अनि उहाँ हुनुहुन्छ परालको आगोको नायक, म त भन्छु महानायक। भारतीय नेपाली सिनेमा जगतको कुरा गर्नु पर्दाखेरि परालको आगोको लेभलको अर्को चलचित्र यताबाट आएको छ कि छैन भन्ने कुरा अलिकति सोच्नै पर्ने हुन्छ है। र टङ्क शर्माज्यूलाई देख्दाखेरि उहाँलाई यसरी हामीले आफ्नो स्टुडियोमा पाउनु हामीले एउटा सौभाग्य पनि सोचेका छौँ र सरलाई हार्दिक स्वागत छ।
नमस्कार।
स्वागत छ। अनि तपाईँले आफ्नो कुरा बिस्तारै बिस्तारै भनिदिनु होला अनि अरूतिर नभनेको कुराहरू पनि राखिदिनु होला है। फिल्म सम्बन्धी हामी अलिकति कुरा गर्नेछौँ, अलिकति जीवन सम्बन्धी कुरा गर्नेछौँ, अलिकति तपाईँको बाल्यकालबाट पनि हामी सुरु गर्न सक्छौँ है।
हुन्छ।
तपाईँको अब जीवनको कालखण्ड हामीले हेऱ्यौँ भने परालको आगोदेखि यताको टङ्क शर्मा अनि परालको आगो अघिको टङ्क शर्माज्यू, तपाईँ अब त्योभन्दा अगाडि नाटकमा हुनुहुन्थ्यो है, नाटक क्षेत्रमा हुनुहुन्थ्यो।
नाटक।
अनि नाटक क्षेत्र अघि तपाईँले यो अभिनयप्रति तपाईँको रुचि कहिलेदेखि र कसरी?
यो अभिनय क्षेत्रमा अभिनयमा रुचि भन्दाखेरि चाहिँ मैले प्रोत्साहन पाएको हुँ।
हजुर, कन्टिन्यू।
म त 14 महिनादेखि 14 वर्षसम्म मावलीमा बसेको। 14 महिनादेखि 14 वर्षसम्म मावलीमा बसेको। मङ्पू भन्दा त ठुलो क्षेत्र हो, त्यो मङ्पूभित्रको पनि रेसेपमा बसेको म।
हजुर।
र अहिले तपाईँहरूले देख्नुहुन्छ जुन चाहिँ सरस्वती हायर सेकेन्ड्री स्कुल, त्यसकै मुनिपट्टि मेरो मावली घर, शर्मा परिवार। त्यहाँ बसेर म 14 वर्ष बसेर त्यस बेलामा म मङ्पूमा सरस्वती अहिलेको वर्तमान उच्चतर माध्यमिक विद्यालय 8सम्म मात्रै थियो।
हजुर। हजुर हजुर।
र म 1952 सालमा त्यहाँबाट 8 क्लास पास गरेर निक्लेको हो।
अच्छा।
र त्यहाँनिर चाहिँ त्यो सरस्वती नाम जो छ त्यो स्कुल मात्रै नभएर चाहिँ एउटा नाट्य संस्था पनि, एउटा सामाजिक केन्द्र पनि, त्यहाँ रात्रि पाठशाला पनि चल्थ्यो।
हजुर।
त्यही रात्रि पाठशालामा खरसाङका स्वनामधन्य डिएन प्रधानज्यू, स्वर्गीय डिएन प्रधानज्यू फुड इन्सपेक्टर भएर मङ्पू सरुवा भएर जानुभएको थियो।
हजुर।
त्यति बेला त्यो रात्रि पाठशालामा उहाँ त त्यति बेलैदेखिको सामाजिक कार्यकर्ता नि त।
ए हजुर हजुर।
र त्यो नाइट स्कुलमा भुइँमा चकले अ आ लेखिदिनुहुन्थ्यो। उहाँ पनि एकजना सर। त्यो भुइँमा चकमा लेखेको अ आमा ढुङ्गा भरेर हामीले अ आ क ख सिकेको। र युपी स्कुल माथि बजार जाने बाटोमा पर्छ अहिले, त्यो युपी स्कुलमा फेल नभइकन फटाफटी छिरेर जानेमा हामी त्यहाँका रात्रि पाठशालाका छात्रहरू थियौँ।
हजुर।
र त्यसमध्येमा एकजना तपाईँहरूले नाम सुन्नु भएको छ, ओद्लाबाडीमा हुनुहुन्छ मिनबहादुर घले।
हजुर। अच्छा।
ओद्लाबाडीको घले बाजे भनेपछि सबैले चिन्ने सामाजिक कार्यकर्ताहरू, साहित्यिकहरू जो पनि ओद्लाबाडी जानुहुन्छ उहाँको आतिथ्य स्वीकार नगरिकन कम्ती नै फर्केका छन्।
हजुर।
र उहाँ मेरो एकजना क्लास फ्रेन्ड, त्यो भुइँ क्लास ढुङ्गा भर्नेदेखि लिएर चौथा क्लाससम्मको मिनबहादुर घले हुनुहुन्छ उहाँ अहिले।
अच्छा। अच्छा, त्यो बेलाको त्यहाँको गाउँको वातावरण कस्तो थियो त्यति बेला सर?
गाउँको वातावरण भन्दाखेरि चाहिँ साधारण अरू गाउँमा परिस्थिति जस्तो थियो त्योभन्दा अलिकति बेग्लै नै।
किनभने शिक्षाको क्षेत्रमा स्कुल हुनुपर्छ, छोराछोरी पढ्नुपर्छ, केटाकेटी पढ्नुपर्छ भन्ने त्यहाँका अग्रजहरूमा ज्ञान आइसकेको।
मङ्पू त्यसै पनि पहिलादेखि नै अलिकति।
हजुर।
हजुर।
किनभने उहाँहरूसँग अब मेरो मावली घरको चाहिँ दार्जिलिङसँग सम्बन्ध थियो नि त। दार्जिलिङमा साइली दिदी, जेठी ठुल्यामा, मेरो जेठी ठुल्यामा, मेरो मामाहरूको जेठी दिदी र साइली दिदी चाहिँ दार्जिलिङमै बिहा गरेको हुनाले उहाँहरूको दार्जिलिङ बजारसँग र दार्जिलिङको गतिविधिसँग राम्रो परिचिति थियो। त्यसले गर्दाखेरि त्यहाँको दार्जिलिङको उज्यालो, सामाजिक उज्यालोको अलिकति झिल्का चाहिँ पुगेको थियो त्यहाँ त्यति बेलैदेखि। र गर्दाखेरि चाहिँ जारी गर्नु हुँदैन, मद मदिरामा बल गर्नु हुँदैन, जुवातास खेल्नु हुँदैन भन्ने, अनि भजन पार्टी।
हजुर।
हप्ताको कुनै पनि शनिबार भजन नभएको हुँदैन थियो त्यहाँ।
अच्छा, भजन मण्डली।
हजुर, भजन मण्डली।
भजन मण्डली। हजुर।
र त्यो भजन मण्डलीमा पनि म सानैदेखि सामेल हुनु पाएको हुनाले अलिकति बाठे भयो क्या हो जस्तो लाग्छ अहिले।
अच्छा, तपाईँ भजनहरू पनि गाउनुहुन्थ्यो, गीतहरू गाउनुहुन्थ्यो?
भजन गाउनु भन्दाखेरि चाहिँ मामाहरूको दल नै गाउने दलमा
गाएपछि सबैजनासित लागेपछि सबैले गाइहाल्ने।
हुलमा गाइन्थ्यो,
हजुर। अच्छा, सर पढाइमा त राम्रो हुनुहुन्थ्यो?
खै राम्रो भन्नु कि नराम्रो भन्नु, स्कुल फाइनल पास गर्नु मलाई पहिलो हामी अब अलिकति त्यति बेलाको कुरा गरौँ है। 5 र 6 मा हामीले हिन्दी पढेको।
ए, हिन्दी थियो है?
हिन्दी अल्टरनेटिभ।
अच्छा,
थियो होइन,
हिन्दी
हिन्दी पनि रहेछ, संस्कृत पनि रहेछ हो।
हजुर हजुर।
र अब पढाउनु सक्ने सर चाहिँ संस्कृतमा पढाउनु सक्ने सर नहुँदाखेरि हिन्दी पढ्यौँ हामीलाई। हिन्दी पढाउनु भयो 5 र 6।
हजुर हजुर।
5, 6, 7, 8 पनि हिन्दी, थर्ड ल्याङ्ग्वेज हिन्दी नै लिएर हामीले 8 पास गऱ्यौँ।
हजुर।
अब त्यहाँदेखि 9मा आएर दार्जिलिङमा आएपछि कम्पलसरी संस्कृत पढ्नु पर्यो।
अच्छा।
संस्कृत पढेपछि क्लास 10मा म संस्कृत र हिसाबमा फेल भएर डिटेन।
हजुर, हिसाबमा चाहिँ अलिकति कमजोरै हुनु, कलाकारहरू प्राय
हिसाबभन्दा पनि अल्जेब्रा चाहिँ
म्याथमेटिक्समा चाहिँ अलिकति विक नै हुन्छ देखेको मैले पनि।
त्यो चाहिँ यसो हुँदो रहेछ कि मेरो अनुभवले, अब यो पछि गएरको अनुभवले के भन्छ भने 5, 6मा जम्मै सब्जेक्टहरूको, जस्तो अब नयाँ सब्जेक्ट हिन्दी भयो, संस्कृत भयो, हिसाब, 5 र 6 फाउन्डेसन राम्रो भयो भनेदेखि माथिसम्म पुग्छ।
हजुर, हजुर।
अब त्यो 5 र 6मा फाउन्डेसनै बुझेको छैन केही,
बेसिक कुराहरू नै नबुझेपछि हायर लेभलको
नबुझेपछि हायर लेभल बुझ्न सक्दैनन्, टाउकोमै पस्दैन, टाउकोमै
साह्रो पर्छ त्यो, एकैचोटि एक्जामको बेलामा पढेको जस्तो हुन्छ।
हो।
हजुर।
अच्छा, गर्दाखेरि चाहिँ 10मा डिटेन भए, नेक्स्ट इयर इक्जाम दिँदाखेरि संस्कृत र म्याथमेटिक्समै फेल भएँ।
ओके।
त्यहाँदेखि यो भयो तपाईँको 55, 56को कुरा। 57मा आएर संस्कृतमा कम्पार्टमेन्टल पाएँ, त्यहाँ पनि फेल।
अच्छा।
गर्दा 58मा मात्रै पास गर्नु सकेँ।
ओके।
गर्दाखेरि चाहिँ 4 वर्ष फेल भएको मान्छे गरेँ म साह्रै राम्रो थिइनँ पढाइमा।
तर काम लाग्यो जति पढेको जति है। सर त्यो नेपाली मिडियम थियो कि तपाईँ पढ्दा के मिडियम थियो, मतलब मिडियम अफ ल्याङ्ग्वेज?
अङ्ग्रेजी के अरे, हामी चाहिँ इक्जाम अङ्ग्रेजीमै दिएको नि त।
अच्छा, तपाईँहरूले अङ्ग्रेजी मिडियम माध्यममै पढ्नु भएको। सरको अङ्ग्रेजी राम्रो छ त्यसैले पनि।
राम्रो भन्दाखेरि चाहिँ
राम्रो हो,
मरमसला हालेर के अरे पकाएको मासु चाहिँ होइन, पोली खाने।
ए हजुर हजुर हजुर। अनि सर तपाईँ पढाइमा हुनुहुन्थ्यो, क्लास 10सम्म गर्नुभयो है त्यो मङ्पुमा, त्यस पछाडि कलेजहरू कता गर्नुभयो? अनि अभिनयतिर चाहिँ?
म त 58मा स्कुल फाइनल पास गरेपछि, अब यो बताउँ है एकछिन।
हजुर, बताउनुहोस् बताउनुहोस् बताउनुहोस्।
पुरानो कुरा।
हजुर।
यो भोटर लिस्ट जो छ नि, त्यो बेलासम्म 58सम्म अङ्ग्रेजीमा थियो है, हगि।
यो इम्पोर्टेन्ट हो नि। हजुर हजुर। अच्छा।
र 58मा गएर त्यो देवनागरी, नेपालीमा होइन देवनागरी, त्यसको माने हिन्दीमा, तर अल्फाबेट मिल्छ हाम्रो
हजुर। हजुर। ओके।
हुनाले चाहिँ 3 रुपियाँ रोजमा जब वर्कर 58मा स्कुल फाइनल इक्जाम दिएर डिसी अफिसमा जब वर्कर पाइयो। पाउँदाखेरि
हुन्छ।
रिजल्ट पनि आयो, पास पनि भएँ, सेकेन्ड डिभिजनमा पास भएँ त्यो वर्ष चाहिँ।
हजुर। अच्छा, क्लास 10 पछि नै?
होइन, यो त 58को कुरा, 58मा जब फेल भइसक्यो पछाडिको कुरा अब हगि, के अरे कम्पार्टमेन्टलमा पनि फेल भएर चाहिँ अर्को वर्षको कुरा।
हजुर हजुर। अच्छा अच्छा। ओके। ओके ओके। हजुर। अच्छा अच्छा, फेल भएर पनि ठिकै छ।
फेरि संस्कृतै लिइदिनु चाहिँ हो।
हजुर हजुर।
त्यो वर्ष पनि त्यस्तै क्वेसन हेरेर अब 30 मार्क आउँदैन भनेपछि डेस्परेट भइसकेर चाहिँ 1 घन्टा पछाडि त बाहिर जानु पाइन्छ नि त।
अच्छा। हजुर हजुर।
गभर्मेन्ट हाई स्कुलमा इक्जाम, बाहिर जानु भनेको टोइलेट जानु, ल्याट्रिन जानु पाइयो।
ओके।
त्यहाँ मेरो पुरानो साथी, त्यो पनि फेल हुँदै बसेको एकजना साथी, अहिले छैन, दिवङ्गत भयो, अर्जुन। कसो भयो भन्यो, अब त्यो 30 पनि आउँदैनमा पुगेको मान्छे भन्छ, अझ के कस्तो कस्तो भयो, योपालि पनि फेलै हुन्छ नि भन्ने हो।
अच्छा।
त्यसले इक्जाम बिगारीवरिकन चाहिँ टट्टीमा बसेको रहेछ अरूलाई सपार्नुलाई।
ए। हजुर हजुर।
अन्त के के गरिस् भने मैले भने यो यो मात्रै गरेको छु भने, लेख हातमा
ओके।
हो कि 18 मार्क्सको चाहिँ हातमा त्यसले एकदम विसर्ग सिसर्ग सब करेक्ट गरेर लेख्नु लगायो, क्वेसन नम्बर सहित एन्सर।
हजुर।
अघिदेखि सिलिङ ताकेर बसेको भित्र पसेर सरले त विचार गरिरहेको, हिमाचल हिन्दी भवनको सर हुनुहुन्थ्यो।
हजुर।
भित्र पसेपछि त म लेख्नु थालिहालेँ भनेपछि उसलाई शङ्का भइगयो, यसले केही मसला ल्यायो भनेर।
अँ। केही त गर्यो। हजुर।
परबाट घुमेर मेरो छेउमा आइपुगुन्जेलमा मैले त्यो सारीवरिकन हातमा थुक लगाएर मेटिसकेको थिएँ। गर्दा उसले केही मसला छैन, अब कागज सागज केही छैन,
सबै लेखिसक्नु भयो कि अलिकति छोडी बाँकी रहेको थियो?
रहेन रहेन, त्यो मलाई दिएको मसला जति सबै तुरियो।
ए आम्मामा। हजुर।
अन्त अब त म पेपर बुझाउनु सक्यो भने 5 मार्क आउँछ भयो नि 58को।
हजुर। यो कुन कुन सालको कुरा हो झन्डै? 58। आम्मामा। हजुर।
अच्छा, अन्त पेपर बुझाएँ मैले।
हजुर।
आशा करता हूँ अगले बरस आप नहीं आएंगे भन्यो उसले मलाई, सरले, इन्भिजिलेटरले।
हजुर। हजुर।
मैले पनि यसो नमस्ते गरिवरिकन आशा करता हूँ सर, मैं तो नेक्स्ट इयर आऊँगा ही, आप नहीं होंगे इन्भिजिलेटर नै भने।
हजुर। सर, अझै अलिकति पछिको कुरा गरौँ है। अझै त्योभन्दा पनि अघि जाउँ त अलिकति। कस्तो भन्दाखेरि त्योभन्दा पनि अलिकति अघि तपाईँलाई अझै सम्झनामा फ्ल्यासब्याकमा लैजाउँ है। त्यो देश आजाद हुँदाखेरिको तपाईँ कति वर्षको हुनुहुन्थ्यो? 47मा झन्डै।
47मा म तपाईँको, म 38को हो,
अच्छा,
गर्दाखेरि 9 वर्ष।
9 वर्ष है।
मलाई याद छ नि त्यसको आधारमा
तपाईँलाई त्यति बेलाको त्यो के छ, त्यो त्यति बेलाको त्यो हर्ष विमर्शहरू है, त्यो समयको अलिकति केही कुरा।
होइन, त्यो देश स्वाधीन भएको भन्ने थाहा थिएन हो कि, तर स्कुलबाट र त्यो दिन कमान पनि छुट्टी थियो नि त,
अच्छा हजुर। अँ। मङ्पू कमान है?
Cinchona plantation.
ए सिन्कोना प्लान्टेसन। हजुर हजुर हजुर।
त्यो दिन कमान एकदम छुट्टी र मजदुरहरू, स्कुलको स्टुडेन्टहरू हामीलाई के अरे जुलुसमा हो, हामी एक पर्खनुहोस् ल, 9-10 बजीदेखि त्यही सरस्वती स्कुलको ग्राउन्ड थियो, त्यो ग्राउन्डमा मजदुरहरू पनि सबैजना एकदम राम्रो लुगा लाएर आउनु, अगाडि नै कोही दिन इन्स्ट्रक्सन दिएको रहेछ नि त, भोलि चाहिँ एकदम सफा लुगाएर लाएर आउनुपर्छ, काम पर्दैन, छुट्टी भोलि।
ओके। हजुर हजुर। हजुर हजुर। अच्छा अच्छा अच्छा। हजुर।
तर छुट्टीभन्दा घरमा बस्ने छुट्टी होइन हो, देश स्वतन्त्र हुँदैछ, त्यस कारणले भोलि जुलुस गर्नुपर्छ, डुल्नुपर्छ भनेर खानेकुरो पनि पाउँछ त्यो पाराले गर्दा 9 बजीदेखि त्यहाँबाट जुलुस सुरु भएको, एक राउन्ड झन्डै 1.5 घन्टा लाग्छ।
ओके। हजुर।
माथि 23 डाँडा भन्ने छ डिओको कोठी, त्यो डिओको कोठी मुनिसम्म पुगेर फर्केर आउँदाखेरि हत्तु भइसकेको 1 बजेको थियो।
अच्छा।
फेरि त्यहाँ आइपुग्दा
अच्छा।
के अरे जिन्दाबाद सिन्दाबाद अमर रहे, अब त्यस्तो के केहरू हो।
हजुर, चलिरहेको थियो।
त्यहाँ आएर चिउरा र गुड चाहिँ कमेजको फेरोमा हामीलाई बाँडेको मलाई थाहा छ
मतलब देश स्वतन्त्र भएको खुसीमा।
खुसीमा हो।
हजुर। तपाईँहरू त अब केटाकेटी स्कुलमा त्यति बेला।
9 वर्षको माथि युपी स्कुलमै थिएँ म, सायद 3तिर थिएँ होला।
हजुर हजुर।
र के अरे स्वतन्त्रताको भुलेको चाहिँ छुइनँ, त्यो दिन पनि म के अरे सहभागी हो म।
हजुर। त्यो दिनको पनि तपाईँ साक्षी हुनुहुन्छ, सहभागी हुनुहुन्छ। र तपाईँ अब त्यस पछाडि तपाईँको हामी अभिनयपट्टिको कुरा गरौँ है।
अच्छा,
अलिकति अभिनय क्षेत्रमा तपाईँको रुचि कसरी बढ्यो है, अनि कसरी तपाईँ नाटकतिर
म अघि मैले अलिकति के अरे बोलेर त्यो कुरा बङ्ग्याइ पठाएँ त, यो हामी गफ गर्दैछौँ है।
कुरा उता भाग्यो? हजुर, होइन ठिकै छ, आरामले आरामले।
अच्छा, अब म त्यहीँ पुग्छु फेरि।
हजुर सर।
मामाहरू पनि नाटकमा संलग्न।
हजुर
अच्छा, सबभन्दा पहिलो नाटक मैले हेरेको मलाई याद छ, बुद्ध चरित्र,
हुन्छ, क्यारी अन। अच्छा, यो चाहिँ नेपाली नाटक कसको नाटक?
नेपाली। पारसमणि, पछि गएर बुद्ध चाहिँ पारसमणि प्रधानको रहेछ नि त।
ए अच्छा अच्छा।
पारसमणि प्रधानको बुद्ध चरित्र नाटक छ नि, त्यो दार्जिलिङमा मञ्चन भएको रहेछ त्यति बेलै हो कि।
हजुर हजुर। ओके।
अन्तखेरि मेरो साइला मामा चाहिँ परिवारमा सबैभन्दा अग्रज बाटो नि त, त्यो बेलाको चौथा पास गरेको, क्लास 4 पास गरेको मान्छे।
हजुर हजुर।
गर्दाखेरि चाहिँ मामाले त्यो नाटक हेरेर त्यहाँबाट कसरी गर्नुपर्ने अब त्यो पनि टेक्निक पनि बुझेर आएर चाहिँ मङ्पुमा नाटक गरेको। दुईपट्टि यो ग्यासबत्ती भन्थ्यो नि त्यति बेला, पेट्रोम्याक्स, दुईपट्टि पेट्रोम्याक्स बालेर नाटक गरिन्थ्यो त्यहाँ।
हजुर, ग्यास बत्ती। अच्छा। हजुर।
बेला बेलामा गएर पम्प पनि लाउनु पर्ने स्टेजमै फाल्टु मान्छे गएर। अच्छा, र मलाई त्यो नाटकमा मेरो साइला मामा सारथी भनिएको बुद्धको रोल गर्ने मुरली साइला भन्थे। माथि त्यो स्कुलबाट बजार जाँदाखेरि चाहिँ बजारकै मुनिपट्टि अहिले पनि घर छ मामा, बुद्धको भूमिका गर्ने मुरली साइला, उहाँको नाम स्वर्गीय पदमबहादुर थापा, उहाँ चाहिँ हुनुहुन्न अहिले।
हजुर। अच्छा।
त यो दुईवटा चाहिँ मलाई थाहा छ त्यति बेलाको।
हजुर
अन्त स्टेजमा
हजुर।
रथ कुदाएको,
ओके। स्टेज त्यति ठुलो?
साह्रो ठुलो होइन हो, तर स्टेजमा रथ ल्याएको भन्दाखेरि चाहिँ घोडासोडा चाहिँ होइन नि त हो।
हजुर हजुर, त्यो एउटा सिम्बोलिक।
मान्छे
It's okay. हजुर।
अगाडिपट्टि बुद्ध खिर्की जस्तो, अब त्यो बेला त नागबेली प्रशस्त पाउने त त्यतातिर, त्यो नागबेलीले सजाएको रथ
हजुर, त्यो नागबेली हरियो हरियो हुन्छ त्यो।
हरियो, अच्छा बिचमा ठ्याक्कै खिर्की बनाएको, खिर्कीमा अगाडिपट्टि अघिल्लो खिर्कीमा चाहिँ बुद्ध जाँदैछ, अब पछिल्लो अघिल्लो खिर्कीमा सारथी हो, डोरी यसो गरेर त्यहीँ अड्काएर त्यही डोरी मात्रै, पछि चाहिँ बुद्ध गर्दाखेरि त्यो बिमारी बुढो भएकोहरू त्यो दृश्य देख्छ नि, त्यो दृश्य देखाएको
अच्छा अच्छा, हजुर। हजुर। अच्छा अच्छा, हजुर
त्यो सिन मलाई याद छ अहिले पनि।
हजुर।
त्यसो गर्दा अरू पनि नाटकहरू उहाँहरूले थुप्रो गर्नुभयो, हरिश्चन्द्र गर्नुभयो। हेर्दै हेर्दै गएर 49 या 50 कतैतिर चाहिँ मैले प्रख्यात गायिका अरुणा लामाको काका स्वर्गीय शिवी लामा पनि राम्रो नाटककार।
हजुर हजुर।
त्यसपछि चाहिँ अब मङ्पुको नाटक लेख्ने अभिभारा उहाँ चाहिँ कर्मचारी हुनुहुन्थ्यो त्यहाँ अफिसमा शिवी लामा, उहाँले लिनुभएपछि कृष्ण सुदामामा एक लाइनको डायलग, सुदामाको छोरा भएर चाहिँ बुवा मलाई भोक लाग्यो भन्ने चाहिँ मैले फर्स्ट डायलग बोलेको त्यो हो,
अच्छा, हजुर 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 हजुर। पहिलो डाइलग, बुवा मलाई भोक लाग्यो।
पहिलो नाटक भोक लाग्यो।
पछि गएर फेरि तपाईँले परालको आगोमा मजाले खाना खानुभयो, भोक लागेको। त्यसरी पो जोडिएको हो कि भनेर। होइन, ठिकै छ।
अच्छा, परालको आगोको होइन, पछाडि अहिले पछि अहिले आउँछौँ।
होइन, परालको आगोमा हामी अहिले एकछिनमा आउँछौँ।
अब हामी नाटकमै छौँ अहिले। हजुर।
त्यसपछि दुई घरको दीपक सीबी लामाले नै लेखेको।
हजुर।
त्यसमा म चाइल्ड आर्टिस्ट तर मेन नै